जय मसीह, सालोम, नमस्ते। देश विदेशबाट जय मसीह टिभी हेरिरहनुभएका दर्शकहरू माझमा आज फेरि पनि प्रभुको एकजना छोरीलाई लिएर आएका छौँ। उहाँसित आज हामी विशेष गरी हामी विश्वासीहरूले यो चुनावमा कसलाई भोट दिँदा र कस्तो पार्टीलाई अर्थात् कस्तो व्यक्तिलाई दिँदा उपयुक्त होला भन्ने कुरा केन्द्रित गर्न गइरहेका छौँ। हजुर, जय मसीह।
जय मसीह सबैलाई।
तपाईँ आज भोलि के गर्दै हुनुहुन्छ?
आजभोलि विशेष म एउटा प्रभुको सेवकाईमा नियुक्त भएको छोरी भएको कारणले गर्दा अब कन्टिन्यू विशेष बिहान प्रार्थना, व्यक्तिगत प्रार्थना, आफ्नो परिवारसँग सङ्गति अनि सुसमाचार, वचन प्रचार अनि सेवकाईमा व्यस्त नै छु।
सेवकामा व्यस्त हुनुहुन्छ। अनि अहिले चुनाव नजिकिँदो छ होइन, फागुनका 21 गते चुनाव आउँदैछ। अब यो अवस्थामा अहिले धेरै पुराना पार्टी पनि छन्, नयाँ पार्टी पनि छन्। कतिले नयाँ पार्टीलाई देऊ भन्दैछन्, कतिले पुराना पार्टीलाई देऊ भन्दैछन् होइन। तपाईँको के छ त धारणा?
मैले अब सरसर्ती भन्नुपर्दा देशमा देशको लागि र जनताको लागि चाहिँ एउटा असल इमान्दार होइन, असल इमान्दार, झुट नबोल्ने होइन, जनताको माझमा गएर राम्रोसँग प्रस्तुत भएर चाहिँ राम्रो काम गर्ने व्यक्तिले खाँचो भएको हुँदाखेरि अब पार्टीलाई भन्दा नि मेरो विचारमा आफ्नो हृदयदेखि नै म के भन्न चाहन्छु भने पार्टी भन्दा नि हामीले व्यक्तिले राम्रो काम गर्ने व्यक्तिले नै हो, पार्टी त एउटा नाम राखेको हो। र जुन व्यक्ति असल छ, योग्यको छ, इमान्दार छ, भोलि आफू पदमा पुगेर पनि त्यो आएको विकासका पैसाहरू भ्रष्टाचार नगर्ने व्यक्ति, साँचो बोल्ने व्यक्ति अनि जनताको माझमा गएर चाहिँ फेस टु फेस उसले राम्रो काम गर्ने व्यक्ति चुज गर्दा देशलाई, देशभित्र रहेको जनतालाई राम्रो हुन्छ भनेर म विश्वास गर्छु। र सबैजनाले पार्टीलाई भन्दा पनि व्यक्तिलाई हेरेर भोट दिँदा असल हुन्छ।
भनेपछि असल व्यक्तिलाई हेरेर दिने भन्नुभयो होइन। अब कति व्यक्ति त असल छन् भन्ने कतिलाई थाहा हुन्छ होइन, कतिजनालाई त्यो व्यक्ति असल हो भनेर थाहा हुँदैन नि।
हजुर हजुर।
त्यो अवस्थामा कसरी छुट्याउने त?
त्यो अवस्थामा चाहिँ अब एक नम्बरमा त हामीले हरेक कुरा परमेश्वरसँग पनि हामी प्रार्थना गर्न सक्छौँ होइन। परमेश्वरसँग प्रार्थना गरेर कुन व्यक्तिलाई दिँदा राम्रो हुन्छ भनेर हामीले ध्यानमग्न भयौँ, उहाँसँग सोध्यौँ भने उहाँ जीवित परमेश्वरले हामीलाई हजुरहरूलाई दर्शन दिनुहुन्छ, यो व्यक्ति राम्रो छ।
विश्वासीहरूलाई।
विश्वासीहरूलाई पनि दर्शन दिनुहुन्छ। विश्वास नगरेका मान्छेले पनि परमेश्वरसँग यदि कुरा गर्न चाह्यो भने दर्शन दिने कारण उहाँले दर्शन दिनुहुन्छ। विशेष गरी हामीले परमेश्वरसँग सोध्न पनि सक्छौँ र हामीले पनि त बोलीचाली हाउभाउबाट पनि हामीले कुन व्यक्ति चाहिँ कस्तो छ भन्ने कुरा छुट्याउन सक्छौँ होइन। अब कतिपय कुराहरूमा चाहिँ जे कुरा पनि नेताहरूले के गरे हुन्छ भने जे कुरा नै नजित्दा चाहिँ विकास गर्छु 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 भनेर हिँड्या हुन्छ, जनताको सामु झुट कुरा बोलेको हुन्छ। अब जितिसकेपछि चाहिँ उसले आफ्नो रकमहरू पनि विकासमा आएको रकमहरू पनि भ्रष्टाचार गरिदिने, खाइदिने, जनताको कुरा पनि बुझेको हुँदैन। अब हामीले नेताको हावभाव बोलीचालीबाट पनि कस्तो छ भनेर हामीले छुट्याउन सकिन्छ, अब मूल्याङ्कन गर्न सकिन्छ। त्यसै अनुसार राम्रो व्यक्ति चल्नुपर्छ।
अनि एउटा कुरा नि, अहिले हाम्रा कति क्रिस्चियन दाजुभाइहरू पनि चुनावमा उठेका छन् होइन, कतिजना त पार्टी खोलेर अगाडि बढेका छन्। अनि उनीहरूले अहिले हामीलाई लौ न भोट दिनु पर्यो, चर्चमा सूचना पनि भनिदिनु भनेर भन्दैछन्। अब यो अवस्थामा ती विश्वासी दाजुभाइलाई के गर्ने त हामीले?
अब ठिक छ, अब अहिले हाम्रो क्रिस्चियन दाजुभाइ पनि राजनीतिमा गइराख्नु भएको छ, अब एउटा पास्टर पनि उठ्नु भएको छ।
पास्टर पनि उठेका छन् नि।
अब मैले एक नम्बरमा भन्नुपर्दा हजुरहरूलाई के भन्छु भने आफूमाथिको गिफ्ट परमेश्वरले कुन व्यक्तिलाई कुन गिफ्ट दिएको छ त्यही गिफ्ट अनुसार चल्दा चाहिँ सबै कुरामा सफलता र विजय हासिल हुन्छ। अब परमेश्वरबाट एउटा गिफ्ट छ, अब त्यो गिफ्टलाई चाहिँ नबुझिकन अर्को काम गर्न पुग्यो भने त्यहाँ चाहिँ सफलता हुने पक्कै पनि छैन, त्यहाँ खर्च मात्रै हुन्छ। म घोषणै गरिदिन्छु, परमेश्वरले हजुरहरूलाई र मलाई कुन गिफ्टबाट चलाउन चाहनुहुन्छ र उहाँले के काममा नियुक्त हुनुहुन्छ त्यसमै हिँड्नुभयो भने चाहिँ त्यो सफलता हुन्छ, विजय हुन्छ। अब हजुर प्रभुले एउटा काम गर भनेर हामीलाई नियुक्त गरेको छ, हामी अर्को गऱ्यौँ भने त हामी परमेश्वरको छोराछोरी हौँ, उहाँले भनेको हामीले मान्नुपर्छ। र यदि उहाँको इच्छा हजुरहरू चुनावमा जानु भएको छ, यदि हजुरहरूलाई चाहिँ विशेष राजनीतिमा उहाँको गिफ्ट छैन भने सफलता नहुन पनि सक्छ। त्यतिखेर तपाईँहरूले मन नदुखाइकन मेरो गिफ्ट चाहिँ राजनीतिमा होइन रहेछ, सेवाकाईमा रहेछ भनेर फर्किँदा असल हुन्छ। यदि हजुरहरूलाई राजनीतिमा चुज गरेर परमेश्वरले दर्शनसहित पठाएको हो भने त्यहाँ तपाईँहरूले जित्न सक्ने सम्भावना छ। जितेपछि जनताको अगाडि गएर विश्वास दिलाएर काम गर्नुपर्ने हुन्छ। याकुब 2:14 भनेको छ, विश्वास अनुसारको काम, काम अनुसारको विश्वास गर्दा परमेश्वरको वचन पुरा हुने, जनताले पनि आफूलाई विश्वास गर्ने र आफू राम्रो व्यक्ति भनेर चिनिने कारणले गर्दा हजुरहरूले विशेष हजुरहरूको प्रचार प्रसार र भन्दा पनि जनताले दिनुपर्ने भोट जनताले गएर मतदान गर्नुपर्ने कारणले गर्दाखेरि जनताकै विश्वास जित्न आवश्यक छ। जनतालाई गएर के खाँचो छ, कस्तो छ, हामीले हजुरहरूलाई के सहयोग गर्नुपर्छ भनेर पहिला जनताको मन जितेपछि चुनावमा जानुभयो भने अवश्य विजय छ। अब यदि जनताको विश्वासमा मन जित्नु भएको छैन, यो व्यक्ति चुनावमा उठेको छ, त्यो व्यक्ति असलै छैन भनेर उहाँहरूले मूल्याङ्कन गरिरहेको छ भने त अब जित्ने सम्भावना भएन। भोलि नजित्दा नि हजुरहरूले मन दुखाउन पाउनुहुन्न।
अनि अब यो पास्टरहरू सेवकाई नै छोडेर राजनीतिमा जानु नहुने भन्ने छ एकजनाको तर्क होइन, कतिजनाको।
हजुर,
पास्टरहरू त पास्टरको सेवकाई गर्न परमेश्वरलाई खुसी पार्न पो परमेश्वरले अभिषेक गर्नुभयो हो, तर राजनीति चाहिँ गर्दाखेरि जनतातिर जानुपर्छ, यो मिलेन भन्ने छ। अनि तपाईँको के छ त यसमा, यस कुरामा धारणा?
अब यसरी जानै हुँदैन भनेर हामीले ब्रेक रोक लाउन मिल्दैन होइन, राजनीतिमा जानै पाइँदैन भनेर रोक लाउन मिल्दैन।
पास्टरहरूलाई
पास्टरहरूलाई, पास्टर भएपछि त विशेष आत्मा जित्ने हो एक नम्बरमा। पास्टर भएपछि एक नम्बरमा आत्मा जित्ने र सेवाकाई गर्ने गिफ्ट हो उसको। अब यदि त्यो पनि मैले यतिखेरै हजुरहरूलाई के भन्छु भने परमेश्वरसँग प्रार्थना गरेर हजुरहरू राजनीतिमा अघि बढ्नु भएको छ कि हचुवाको भरमा देखासिकीमा राजनीतिमा अघि बढ्नु भएको छ भन्ने कुरो चाहिँ भोलिको चुनावपछिको हार र जितले प्रमाणित गरिदिनुहुन्छ उहाँले। अब
भनेपछि जित्यो भने परमेश्वरको नै बोलावट हो भन्ने, हार्यो भने त्यो परमेश्वरको योजना होइन, अब सेवकाईमै लाग्नु भन्ने
योजना हो भन्ने कुरो थाहा पाइन्छ होइन भन्ने भन्दा पनि अब यदि उहाँको योजना हो भने त 100% जित्छौँ भनेर हामी वचन परमेश्वर हुनुहुन्छ, परमेश्वर वचन हुनुहुन्छ। अब पटक पटक चुनावमा जानु हार्नु छ भने त्यहाँ मेरो गिफ्ट होइन भनेर पनि त बुझ्नुपर्छ नि, बुझ्नु पर्यो।
बुझ्नु पर्यो र प्रभुको सेवामा लाग्नु पर्यो।
सेवाकाईमै फर्काउनु पर्यो। जसलाई चुज छ, जो गएर त्यहाँ चाहिँ राजनीतिमा राम्रोसँग जितेर काम गर्न सक्छ उसैलाई पठाउँदा असल हुन्छ।
त्यस्तो पास्टरहरूको हकमा पनि त्यो भयो है।
हजुर,
अब अहिले कतिजना विश्वासीहरू होइन हामीले क्रिस्चियन पार्टीलाई दिनुपर्छ भनेर एकदमै जोड गरिरहेका छन् होइन। कतिजना भन्दैछन् होइन अरूलाई जसलाई दिँदा नि हुन्छ त भन्ने पनि छ, तपाईँले भने जस्तो असल व्यक्तिलाई दिउँ भन्ने पनि छन् होइन। अब हामी अन्तमा त्यस्ता हाम्राहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
अब क्रिस्चियन पार्टीलाई नै भोट दिनु भनेर भन्दा अब एउटा परमेश्वरले सबै छोराछोरीलाई बनाउनु भएको हो होइन।
हजुर।
परमेश्वरले अहिले उहाँहरूले हिन्दू नै भए पनि उहाँहरूले प्रभुलाई विश्वास नगरेको मात्र फरक हो होइन। हिन्दू उहाँहरूले जिसस क्राइस्टलाई विश्वास यतिखेर नगरेको अवस्थामा नै उहाँहरूले धेरै जनताको मन जित्ने कामहरू, जनतालाई सहयोग गर्ने काम गरिरहेको कारणले गर्दा, जनताको बिचमा गएर राम्रो काम गरिरहेको कारणले गर्दा सबैजनाले क्रिस्चियन पार्टीलाई नै भोट दिन पर्छ र जिताउनु पर्छ भन्न सक्दिनँ कि परमेश्वरको छोराछोरी चाहिँ हिन्दू पनि भएको कारणले गर्दा र राम्रो व्यक्ति भएको खण्डमा र विकास गर्ने, जनताको मन जित्ने, भ्रष्टाचार नगर्ने व्यक्ति चाहिँ हिन्दूबाट पनि चुज हुँदा असल हुन्छ होइन। अब यदि क्रिस्चियन त छ, क्रिस्चियन त हो, तर उसका हरेक कामहरू जनताको बिचमा गएर बोल्नेदेखि लिएर राम्रो सेवा गर्ने जुन उसको वचनअनुसार चलेको छैन भने अब नाम मात्रै क्रिस्चियन भएर नि भएन, काम अनुसारको विश्वास अनुसारको काम हुनु पर्यो, काम अनुसारको विश्वास हुनु पर्यो, जनताले आफूलाई जिताउने किसिमको आफ्नो एउटा व्यक्तित्व हुनु पर्यो।
त्यो अवस्थामा क्रिस्चियन दाजुभाइले पनि जित्न सक्छन्, जितेर जुन आफ्नो जनताको सेवा गर्छन्, आत्मा बचाउने काम पनि गर्न सक्छन्। अब यदि वचनअनुसार चलेको छैन, प्रतिस्पर्धामा अरू नेता भयो म पनि नेता हुन्छु भनेर प्रतिस्पर्धामा जानु भएको छ भने चाहिँ त्यहाँ तपाईँ लड्नुहुन्छ, लड्यो भनेर मन नदुखाउनुहोस्, फर्किनुहोस्, के गिफ्ट छ त्यही गर्नुहोस्, सफलता र विजय हासिल गर्न सक्नुहुन्छ।
हुन्छ, तपाईँको महत्त्वपूर्ण सल्लाहको लागि धेरै धन्यवाद। प्रभुले आशिष दिउन्। जय मसीह।
जय।